स्वर्ग हेर्ने हो साथी हो, स्वर्ग स्वर्ग। This is called heaven साथीहरू। पारा ल ए पछारो बाइक पछारो। Welcome again another new day and new भ्लगको साथमा फेरि पनि एमके जो तपाईँहरू माझ प्रस्तुत भइसकेको छ। आजको वेदर हेरौँ, वेदर this is our गाउँ। अब चाहिँ हामी चाहिँ चट्टबाट माथि त्यो हुस्से लागेको ठाउँभन्दा पनि माथि डाँडामा जानु आँटेको छौँ। त्यहाँदेखि चाहिँ पुरा ड्रोन सर्ट हान्छु अब म, हेर्दै गर्नु होला। This is our Basanti. बसन्तीको पनि धेरै दिन छैन, यसको पनि साइलेन्सर भोलितिर चेन्ज गरिदिनु पर्ने। अस्ति लगेर छोडेको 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 भएर पैसा नभएर अब एक दुई दिनमा चेन्ज गर्नुपर्छ। त्यसपछि त फेरि धुवा चालिसकिएको, त्यसपछि फेरि एकदम नर्मल लाइफमा टक्क। आजको वेदर चाहिँ कडा छ नि हो फेरि। धान भाइ धान भाइ धान भाइ, ए ए ए लुक्स त कडा छ त यार। आमामा के हो यो त नि, यो त नि हुसु सुसुले केही हुँदैन होला यो खालको लुक्सलाई त भाइलाई त होइन। यहाँ चाहिँ दाजुलाई पनि लिफ्ट लियौँ है हामीले बिचमा अलिकति हाम्रो सन्तोष दाइलाई पनि। दाइ चाहिँ यहाँ लोकपामा जानुभएको अरे। अब लोकपा भनेको तपाईँहरूले बुझ्नुहुन्न, भरे म भनिदिन्छु कमेन्ट डाउन बिलो के हो लोकपा भनेको चाहिँ। अब त्यहाँ र यही चेन्जेस हेर्नु न, त्यहाँ अब कस्तो भुसे लागिरहेको छ, यहाँनिर छैन। अब हामी चाहिँ उयो डाँडामा पुग्ने हो, त्यो डाँडादेखि सिनेमेटिक सर्टहरू ड्याङ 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 हान्ने हो। अनि म देखाउँछु अरू सबै। साथीहरू हामी चाहिँ अहिले कार्तिकेपट्टिबाट जाँदैछौँ, चढिसक्यौँ। अफरोड हाम्रो स्टार्ट भइसक्यो। अफरोड चाहिँ यताबाट बाटो चाहिँ अप्ठ्यारै छ। उहाँनिर चाहिँ झर्ना छ है साथीहरू, बर्खामा चाहिँ ठुलो आउँछ, अब अहिले चाहिँ सुकिसकेको छ। अहिले माथि गएर म देखाउँछु फुटेजहरू, दामी सिनेमेटिक सर्टहरू। साथीहरूलाई आज तराईको भ्यू देखाउँ भनेको, खोइ जङ्गलै जङ्गल कुदायो त भाइले त यार। ओहो यहाँदेखि देखिँदो रहेछ, यहाँदेखि देखिँदो रहेछ साथीहरू। आमामामा, ए रोक्ने रोक रोक। ल गाइज, हामी चाहिँ अहिले च्याट्टपारामा हामी चाहिँ यहाँनिर अहिले सन सिटी भन्ने ठाउँमा आइपुगेको छौँ। हाम्रो सन सिटी कहाँ भन्नुहुन्छ भने ठक्कै हाम्रो इन्द्र राई दाईको घरदेखि अलिकति तलतिर, थोरै तलतिर आएको छौँ भाइ र म। यो क्या साथीहरू फाइदा भनेको चाहिँ यो हो, ठक्कै कस्तो भने इलाम र झापाको सेन्टर भन्नाले बिचमा बस्नु, अलिक झापादेखि अलिक माथितिर जाने बित्तिकै इलाम चढ्नु चाहिँ फाइदा यो हो क्या। लुक एट the view साथीहरू, स्वर्ग हेर्नु है स्वर्ग। हाम्रो ठाउँ पनि कमी छैन नि कुनै, यस्तो यस्तो नजरियाहरू देख्नु पाइन्छ। त्यहाँ तल अघि हुस्सु लागेर पुरा जिउ कामिरहेको होइन, खापै खाप लुगा लगाएर आएको। यहाँनिर हेर्नु त अहिले स्वर्ग हेर्ने हो साथी हो, स्वर्ग स्वर्ग। This is called heaven साथीहरू। पारा ल चप्पलमा त साथीहरू कुरै कुरो भएछ त हौ, गाह्रो छ गाह्रो छ। ए पछारो बाइक पछारो, पछारेन पछारेन। ल ल ल अगाडि आइज अगाडि आइज। कहाँ पछार छ, कडा राइडर हो नि भाइ पनि, लाइसेन्स होल्डर पो त, तर के गर्नु लाइसेन्स चाहिँ पास सास सबै गरिसकेको छ, त्यो राजस्व बुझाएको छैन अहिलेसम्म हो, यसलाई पक्रिन्छ ट्राफिकले। ल हामी चाहिँ अब सलकपुर पुग्न पुग्न लाग्यौँ। यहाँ चाहिँ यस्तो घाम छ, अब हेर्नु न हाम्रो त्यो तराईतिर आमा रु ढ्यान टेढेन। यहाँदेखि चाहिँ एक साइडमा देखियो क्या, तर बादल फगी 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 भन्दा एबभ छौँ है हामी चाहिँ माथि। अहिले चाहिँ हामी ठक्कै सनसिटी भन्दा पनि अलिकति माथितिर आइपुगेको छौँ। अब सलकपुर पुग्न पुग्न लाग्यो हामी झन्। सलकपुर पुगेपछि गुरुङ डाँडा जाने हो, त्यहाँदेखि चाहिँ दामी दामी सर्टहरू लिने हो। यो छ नि यो भ्यू, यो भ्यू चाहिँ हामी अझै यहाँ योभन्दा अग्लो ठाउँबाट देखाउँछौँ क्या तपाईँहरूलाई। हेर्नु न त्यही एमकेले के के देखाउँछ देखाउँछ नि। दामी क्या है तुम्हारा नाम? ए इधर देख इधर देख। कसको कुरो दामी रहेछ। अब हाम्रो हिँड्ने चलन चाहिँ खासै छैन क्या, तराईको मान्छे पऱ्यो। अब फेरि भाइले फेरि बाटो कुना काप्चा सबै थाहा रहेछ क्या यसलाई। सलकपुर बसेको नि त 4 महिनादेखि सलकपुर बसेको यो, त्यसलाई त सबै यहाँको त आमामा कसको घर कहाँ हो, बाटो कहाँ छ, कुन बाटो बस्दा कहाँ निस्किन्छ सबै थाहा रहेछ चोट्टालाई। आमामा हेर त जङ्गलै जङ्गल कुदायो। फाइनली साथीहरू हामी चाहिँ गुर्दुङ डाँडा पनि आइसकेको छौँ। गुर्दुङ डाँडा नभनौँ, यता माछा पोखरी पनि खन्दै रहेछ।
गुर्दुङ डाँडा चाहिँ ऊ माथि छ है, ऊ माथि हो। अहिले चाहिँ हामी तल छौँ। अब तपाईँहरूलाई म देखाउनु गइरहेको छु स्वर्ग हेर्ने साथी हो, स्वर्ग स्वर्ग हेर्ने हो। लुक एट the view, तराईको भ्यू हेर्नुहोस् साथीहरू। आमा रु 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 टाक टाक टाक। साथीहरू पछि इन फ्युचर होइन, अब म खतरा चल्यो भने होइन, खतरा त्यस्तो नभनौँ, हल्का चल्यो भने, हल्का सेलेब सेलेब भयो भने होइन, कस्तो खालको पर्फर्मेन्स दिन्छु भनेर चाहिँ अब तपाईँहरूलाई म भिडियो मार्फतै देखाइदिन्छु ल। एकछिन म भिडियो गर्न आउँछु भाइलाई।
माझ आउनु हुँदैछ हाम्रो चल्दो बल्दो युवा, हाम्रो एमके जोजो भ्लगको नित्य हेर्नुहोस्।
कौन है ये लोग? कहां से आते हैं ये?
यो म तपाईँहरूको एमके भ्लगर, मलाई चिन्नुहुन्छ। अब पछि चाहिँ यही खालको पर्फर्मेन्स दिन्छु म स्टेज चढेर होइन, यस्तो ठक्क पारेर यस्तो माइक्रोफोन हुन्छ। हेलो एभ्रिवान, हेलो एभ्रिवान, म पनि होइन स्ट्रगल गरेर आएको यहाँसम्म। आज यो स्थितिमा मलाई पुर्याइदिनु भयो। यहाँ तपाईँहरूकै साथ सपोर्ट र धेरै धेरै मायाको कारणले आज म यो ठाउँमा आइपुगेको छु। साथीहरू धेरै धेरै माया, लट्स अफ लभ। ल अहिले चाहिँ हामी अब गुर्दुङ डाँडामा चढ्दैछौँ। खै कहाँदेखि ल्यायो यसले त यार, जङ्गलै जङ्गल कुदायो मलाई त। उकालो उकालो रहेछ, उकालो के रहेछ कहाँ? यतातिर भाइले सिसा भेट्यो भन्दैछ, तर यो खालको कामहरू चाहिँ तपाईँहरूले नगरिदिनु, मेरो आग्रह सबैलाई, हामी नगरौँ। मस्त बेलुका बेलुका आएर आगो तान्ने ठाउँ रहेछ। आगो तान्ने ठाउँ त के भन्नु, जी तान्ने ठाउँ जस्तो छ यहाँ केटाहरूको। अब के गर्ने यस्तै हो। अड्के त हो म त जामा यहाँ ए गलेछु। स्टामिना त फाँक भएछ त यार, के हो? म त यसो फिजिकल फिटनेस भएको मान्छे जस्तो लाग्छ आफूलाई चाहिँ, तर उकालो हिँड्दा त एफएससी के हुँदो रहेछ त। आमामा गुर्दुङ डाँडा। यो उकालो यति हिँडेर आउँदा स्यास्या भएको त एकैछिनमा यो दृश्य हेर्दा त मजा आउँदैन र साथीहरू। यो पारी देखेका सबै इन्डियाको डाँडाहरू है, उही माथि बादल लागेकोहरू। तर साथीहरू तराई र हाम्रो ठाउँ र यहाँ सलकपुरमा पनि डिफ्रेन्स चाहिँ डह्रो छ क्या। अब हेर्नु न, अघि भर्खरै म एउटा हाइनेक, एउटा यो खेल्मीको ज्याकेट, त्यसपछि लेदरको ज्याकेट लाएर पनि जाडोले नथाम्ला जस्तो भएर अझै अर्को लाग्नु आँटेको थिएँ, फेरि माथि घाम लाग्छ भनेर हिँडेको, तर ठिकै भएछ। यहाँनिर त्यस्तो जाडो भएर होइन, घाम लागिरहेछ, टन्टलापुर घाम लागिरहेछ हाम्रोतिर भने। आम्मामा। ल त साथीहरू, आजलाई भन्दा पनि अब यो भ्लगमा चाहिँ अब सलकपुरको जति पनि मैले फुटेजहरू देखाउन चाहेँ अब यति नै हो। यहाँनिर यो एरियामा चाहिँ, यो ठाउँमा चाहिँ निकै मान्छेहरूले टिकटक सिकटक बनाएको थियो, निकै मान्छेहरू भाइरल पनि भएको थियो यो ठाउँमा चाहिँ। कहीँ कतै म पनि भाइरल हुन्छु कि यही ठाउँमा आएर। बिग टक अरे नि त यो त, बिग टक हल्का होइन। ल अब चाहिँ हामी सट्ट भएर अब यहाँदेखि घर लाग्छौँ। जाँदै जाँदै अब भ्लग पनि इन्डिङ गरिदिन्छु म बाटोमा, अहिले अलिकति देखाउँछु अनि त्यसपछि इन्डिङ गर्छु। ल त साथीहरू, हेर्दै गर्नु स्टेडियम। सलकपुर आइयो तर सुन्तला खानु पाइएन, यहाँनिर फलेको त देखियो अलिअलि रहेछ, तर यो कसको भनेर थाहा भएन। चोरिदिउँ कि अब मान्छे जान्छ पनि छैन, नचोरौँ हेत्त लाज हुन्छ, जाउँ। साथीहरू अब हामी घरतिर जाँदैछौँ हो, घुरिसक्यो, अब घरतिर जाँदैछौँ। बाटो चाहिँ एकदमै राम्रो बनेको छ। Big shout out to Satyam दाई, सत्यम दाईलाई एकदमै सत्यम राईलाई धेरै धेरै धन्यवाद बाटोघाटोको लागि। आउने दिनहरू पनि यसरी नै बाटोघाटोले प्रगति गर्दै जाउन्, मजाले अब बनिँदै जाउन्, राम्रो राम्रो योभन्दा बाटो योभन्दा नि अझै कालो बढ्नेहरू देख्न पाउँ आउने दिनहरूमा। अब आधी उधी बाटो त अब लगभग पिच बनिने कन्फर्मै भइसकेको छ। यो माथि रम्याङदेखि झन्डी हुँदै हाम्रो निन्दासम्म त पिच हुने भइसकेको छ। र पनि अब चाँडै नै होस्, दाइको कार्यकालमै सफल होस् भन्न चाहन्छु होइन। अहिले सपोर्ट छ।
धरहरा हेर्नुहोस् है, नौ तले धरहरा यहाँ छ एउटा सलकपुरमा पनि। ल त साथीहरू, अब आजको भ्लग चाहिँ यहाँ चाहिँ होइन, म तल घरमै गएर टुङ्ग्याउँछु। अब सलकपुरको फुटेज चाहिँ यति नै। अब यो बाटो पनि यता अप्ठ्यारो छ, अब यो बिचबिचमा बाटो पनि देखाउँदिनँ, एकचोटि निन्दा झरेर देखाउँछु ल साथीहरू। ल त साथीहरू, हामी चाहिँ अब टक्क पारामा घर सर आइसकिसक्यौँ, अब घर पनि आइपुग्यो। अब आजको भ्लग यति नै, अब ह्याप्पी एन्डिङ आजलाई, भेट्दै गरौँ ल अर्को भिडियोमा। हस् त, बाई।